नमस्कार। नेपाल प्राकृतिक विपदहरू जस्तै भूकम्प, बाढी पहिरो, डुबान, आगलागी आदिमा अत्यधिक संवेदनशील मुलुक हो। यहाँ हरेक सिजनमा फरक फरक किसिमका विपद आउने सम्भावना छ भने भूकम्प जस्तो जुनसुकै बेला आउने विपदको पनि प्रभाव छ। विपदको प्रभाव महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धामा बढी पर्छ भने आर्थिक रूपमा विपन्नहरू सदैव सङ्कटमा हुन्छन्। भूकम्प तथा मिश्रित विपत्तिहरूको जोखिमका सन्दर्भमा नेपाल क्रमशः 11औं र 16औं स्थानमा छ। पछिल्लो समय जलवायु परिवर्तनको जोखिमले पनि विपदहरू आइरहेका छन्। अघिल्लो वर्षको सोलुखुम्बुको थामेमा आएको बाढी र हालै हुम्लाको तिलगाउँमा बिना वर्षा आएको बाढी यसैको उदाहरण हो। विपदको बेलामा तत्काल राहत र उद्धार एउटा पाटो हो भने व्यक्ति र परिवारलाई सामान्य अवस्थामा फर्काएर उसको आर्थिक सामाजिक अवस्था तथा पेसा रोजगारमा समस्या आउन नदिई परिवारलाई जोखिम वहन गर्न सक्षम बनाउनु महत्त्वपूर्ण विषय हो। यसका लागि सरकारले विपद संवेदनशील सामाजिक सुरक्षाको मापदण्ड नै बनाएर काम गरिरहेको छ, तर यसको कार्यान्वयनमा अन्यल छ। यससँग जोडिएका सबै सरोकारवालाको क्षमता विकास र अभिमुखीकरण गर्नुपर्ने, एकीकृत सूचना प्रणालीको विकास गर्नुपर्ने, स्थानीय तहको भूमिका मजबुत बनाउँदै एकद्वार प्रणाली लागू गर्नुपर्नेछ। विपद संवेदनशील सामाजिक सुरक्षालाई केवल राहत वितरणमा मात्र सीमित नराखेर यो पूर्व तयारी, दिगो पुनर्निर्माण र सबैभन्दा जोखिममा रहेका जनसमूहको दीर्घकालीन संरक्षणका लागि कसरी प्रयोग गर्न सकिन्छ? आजको सामाजिक सुरक्षा बहसमा हामी विपद संवेदनशील सामाजिक सुरक्षा अवधारणा तथा कार्यान्वयनका लागि मार्गचित्रमा संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ अघिल्लो वर्ष असोजमा आएको बाढीले क्षतविक्षत बनाएको र अहिले पनि जोखिममा रहेको काभ्रेको रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठ र सेभ the चिल्ड्रेनका ह्युमेनिटेरियन म्यानेजर हेमन्त दङ्गाल। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिनेशजी, कुराको सुरुवात चाहिँ अस्ति असोज 11 र 12 मा जुन किसिमको अप्रत्याशित भनौँ त्यसलाई, त्यो सिजन पनि होइन बर्खा र बाढी आयो रोशी खोलामा र यहाँहरूको गाउँपालिका लगायत काभ्रे, ललितपुरमा पनि धेरै ठाउँमा क्षति पुर्याएको छ, देशको अन्य भागमा पनि छ, विशेष क्षति चाहिँ त्यहाँ पुगेकोले मैले कुराको सुरुवात त्यहीँबाट गर्न चाहेँ। जस्तै के भन्छ भने विपद संवेदनशील सामाजिक सुरक्षा भन्नाले विपद जोखिम न्यूनीकरण, प्रतिकार्य, राहत वितरण, शीघ्र पुनर्लाभ र विपद प्रभावितको जीविकोपार्जनको पुनर्स्थापना जस्ता विपद व्यवस्थापनका विभिन्न चरणमा परिचालन गर्ने सामाजिक सुरक्षा कार्यक्रम सम्झनुपर्छ भनिन्छ। यहाँले असोज 11 12 मा बाढी आइसकेपछि यो सामाजिक सुरक्षा अन्तर्गत गरिनुपर्ने कुन कुन कामहरू सम्पन्न भए, अहिलेको अवस्था के छ?
त्यतिखेर तत्कालको हिसाबले त्यसको हामीले त्यो विपदमा जो जो व्यक्तिहरू विपदमा परे, जो चाहिँ एकदमै त्यो समाजमा अलिकति पहुँच कम भएको मान्छेहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू, बालबालिकाहरू, महिलाहरू, एकल महिलाहरू, हामीले सुरुमा चाहिँ के गरौँ भन्दाखेरि सबै वडाहरूमा हामीले हाम्रा संयन्त्रहरू प्रयोग गरेर, त्यतिखेर सञ्चार पनि अवरुद्धै थियो, तथापि पनि हामीले सबैतिर हाम्रा मान्छेहरू प्रयोग गरेर परिचालन गरेर त्यो खालको समुदाय जो चाहिँ साबिकको मान्छे, जो साधारण मान्छेभन्दा अलिकति फरक छ, त्यसलाई चाहिँ तत्कालको उसलाई चाहिँ उद्धार, तत्कालको राहत आवश्यक छ, त्यस्तो व्यक्तिहरूलाई पहिलो हामीले पहिचान गर्न खोज्यौँ। सुरुमा हामीले उद्धारकै क्रममा पनि हामीले हाम्रो सबै वडातिर हामीले महिला, बालबालिका, गर्भवती महिला, अपाङ्गता भएको व्यक्तिहरू काहीँ त्यस्तो अप्ठ्यारोमा छन् भने जानकारी गराउनु, हामी तत्काल उद्धार गर्छौँ भनेर हामीले सुरुमा उद्धारकै चरणमा, खोज उद्धारकै चरणमा हामीले चाहिँ सुरुमै त्यो खालको व्यक्तिहरूलाई प्राथमिकता दियौँ। र हामीले धेरै ठाउँबाट तपाईँको वडा नम्बर 9बाट, वडा नम्बर 2बाट, वडा नम्बर 11बाट हामीले हेलिकप्टर मार्फत त्यस्तो गर्भवती महिलाहरू, बालबालिकाहरू र ज्येष्ठ नागरिकहरू जो केही घाइते भएका छन्, सुरुमा हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले जुन जसलाई चाहिँ सामाजिक सुरक्षा अथवा त्यसलाई चाहिँ कोही अरूको सहायता आवश्यक पर्छ त्यस्तो समुदायहरूलाई हामीले पहिचान गरेर हामीले उद्धार गऱ्यौँ। र पछि यो खोज उद्धार सकेपछि पनि हामीले यो राहत वितरणको चरणमा आइपुग्दा पनि हामीले प्रत्येक वडाबाट हामीले त्यो खालको जुन विपदबाट प्रभावित, विपदबाट जुन पीडितहरू जो चाहिँ एकदमै आवश्यकता छ, जसलाई चाहिँ अहिले हामीले तत्कालको लागि तपाईँको त्रिपाल दिनुपर्ने छ, खाद्यान्न दिनुपर्ने छ, त्यसमा पनि हामीले जहाँ बढी बालबालिका प्रभावित छन् त्यो ठाउँलाई, जहाँ बढी दलित समुदाय प्रभावित छन् त्यो ठाउँलाई, जहाँ एकल महिलाहरू त्यस्तो अप्ठ्यारोमा परेका छन् त्यस्तो ठाउँलाई प्राथमिकता दिएर हामीले चाहिँ राहत वितरणको कार्यक्रम पनि हामीले गऱ्यौँ। र त्यस पछाडिको अहिलेको पुनर्स्थापनाको चरणमा आउँदा पनि हामीले अहिले पहिलो चरणमा हामीले यो अस्थायी आवास जब हामीले निर्माण गर्न थाल्यौँ, जहाँ बढी प्रभावित र जहाँ बढी महिला बालबालिकाहरू दलित समुदाय प्रभावित भएको छ त्यो ठाउँबाट हामीले सुरु गऱ्यौँ। हामीले अवलम्बन गरेको यो विपद व्यवस्थापनको जुन चक्र जुन त्यसलाई पनि हामीले यो विपद चाहिँ तपाईँको संवेदनशील सामाजिक सुरक्षाको दृष्टिकोणबाट अथवा त्यो अवधारणा रहेर चाहिँ हामीले त्यतिखेर ठ्याक्कै यही गर्छु भनेर गर्ने भन्दा पनि हामीले गर्ने क्रममा हामीले प्राथमिकताको क्रममा गर्दै जाँदाखेरि हामीले अहिले जुन खालको यो विपद यो संवेदनशील सामाजिक सुरक्षा कार्यक्रम छ त्यसको अवधारणा छ त्यो अन्तर्गतै हामीले गरेछौँ भन्ने अहिले पनि लाग्छ।
ओके रोशनजी, जस्तै यसलाई अहिले विपद प्राधिकरणले अथवा नेपाल सरकारले अझ विशेष गरेर भनौँ एउटा मापदण्ड नै बनाएर यसरी काम गर्नुपर्छ भनिराखिएको छ। त्यो मापदण्डले के के कुरालाई इङ्गित गर्छ? विपद आयो भनिसकेपछि तत्काल राहत उद्धार मात्रै होइन, त्यो विपदमा परेको व्यक्ति र उसको सिङ्गो परिवारलाई फेरि हामीले रेजिलेन्ट गरेर उसको पेसा, रोजगार र उसको भोलिका आउने समस्यालाई सम्बोधन गर्न सक्ने, त्योसँग जुझ्न सक्ने क्षमतावान बनाउनको लागि समग्रतामा कुरा गर्छ नि। अघि मैले प्रतिकार्यदेखि सबै कुरा गरेँ, त्यसले के के कुरामा इम्पोर्टेन्स दिन्छ?
खास गरी विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 पुस 16 गते नेपाल सरकारबाट जारी भएको छ। त्यो दिनदेखि नै नेपाल अधिराज्यभरि नै यो चाहिँ कार्यान्वयनमा गइसकेको छ। विपद अनपेक्षित हुन्छ, यसले सबैलाई प्रभाव पार्छ र विपदको प्रभाव र असर सबैलाई उत्तिकै समान रूपले नपर्न सक्छ। त्यसको अवधारणा अनुसार जो चाहिँ राज्यले बढी सेफ्टी नेटमा राख्नुपर्ने वर्ग, जो शारीरिक रूपले, मानसिक रूपले अथवा सामाजिक दृष्टिकोणले सुरक्षाको वर्गमा पर्ने वर्गहरू छन्, जस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख, सीमान्तकृत, त्यस्ता व्यक्तिहरूलाई अझ बढी प्रभाव पार्छ विपदले भन्ने छ। यो संसारभरि नै तिनीहरूलाई बढी प्रभाव पार्छ। उनीहरूको बारेमा उनीहरूलाई चाहिँ राज्यले सुरक्षित र राज्य उनीहरूप्रति उत्तरदायी हुनुपर्छ र विपदमा अझ बढी संवेदनशील हुनुपर्छ भन्ने अवधारणा अनुसार यो मापदण्ड जारी भएको छ। खास गरी हजुरले भने जस्तै विपदमा विपदको पूर्व तयारी, प्रतिकार्य, शीघ्र पुनर्लाभ, पुनर्स्थापना र जीविकोपार्जनको पनि पुनर्स्थापना भनेको हामीले अहिलेसम्म सरकारले के गरेको थियो भने विपदमा संवेदनशील भएर राहत र क्षतिपूर्तिको काममा चाहिँ हामीले खोज तथा उद्धारमा हामीले बढी जोड दिएका थियौँ भने उनीहरूको दिगोपना, जीविकोपार्जनको लागि दिगोपना कसरी ल्याउन सकिन्छ त उनीहरूको जीवनमा भन्ने कुरालाई चाहिँ हामीले अलिकति ओझेलमा परेको थियो। त्यसलाई अलिकति बढी प्राथमिकता दिएर यो मापदण्ड आएको छ।
ढुङ्गाल सर, जस्तै यो कसरी सोचिराखिएको थियो र यसलाई यसरी बृहत रूपमा सोच्ने आवश्यकता किन पर्यो? जस्तै विपद आयो भनिसकेपछि तत्काल त्यहाँ उद्धारमा जानुपर्छ अनि उद्धार गरिसकेपछि के के राहत चाहिएछ राहतमा भन्ने सोच हुन्थ्यो। अहिले यसलाई अलिकति ठुलो अम्ब्रेलामा अथवा अलिकति ठुलो दायरामा यसलाई त्यो व्यक्तिको अथवा त्यो व्यक्तिको सिङ्गो परिवारको पुनर्स्थापना, उसको पेसा, रोजगार र पहिले जुन अवस्था थियो त्यही अवस्थासँग पुर्याउनु पर्छ भन्ने जुन अवधारणामा अहिले आइरहेछ नि, यो अवधारणा किन आवश्यक पर्यो?
विशेष गरेर यसले मैले हेर्दाखेरि तीनवटा पाटाहरू छन् यो मापदण्डमा। एउटा पहिला नै भइराखेको कार्यविधि, उद्धार तथा राहतसँग सम्बन्धित कार्यविधिहरूलाई एकत्रित रूपमा यसले प्रस्तुत गरेको छ, ताकि यो धेरै कार्यविधिहरूलाई हामीले हेरिराख्नु पर्दैन, यसले सम्बोधन गरेको छ।
यस, ओके
योभन्दा बाहेक दुईटा अलि नौला र आवश्यक कुराहरू छन्। पहिलो कुरा के भने मौसम पूर्वानुमानको आधारमा क्षति अथवा त्यसको प्रभाव आकलन गरेर अनि अब पूर्व कार्य गरौँ है।
ओके,
किनभने पहिलाभन्दा अहिले मौसम पूर्वानुमान चाहिँ के छ भने विश्वसनीय छ, हामी सबैले हेरिराखेकै छौँ। र त्यसपछि गएर यो पूर्वानुमान सँगसँगै जोडेर हामीले त्यसबाट पर्ने प्रभाव, जस्तै ठुलो पानी पर्ला त्यसबाट कति बाढी आउँछ र अनि कुन कुन बस्तीहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने एउटा हुनसक्छ। अर्को अब एकदम ठुलो पानी पऱ्यो भने पहिरो जोखिम क्षेत्रमा पहिरो जान सक्ने सम्भावनाहरू बढ्दै जान्छन्।
भनेको यसले विपद पछिको मात्रै कुरा गरेन, विपदभन्दा अगाडिका पूर्व तयारी योजनाहरूको पनि कुरा गर्यो।
गरेन। हजुर, पूर्व तयारी र पूर्व कार्यकै योजना मात्र नभइकन एउटा पूर्व तयारी अन्तर्गत योजनाहरू पर्यो, यसले त कार्य नै गर्ने कुराहरू गरिराखेको छ।
कार्यकै। ओके ओके
भनेपछि प्रभाव आकलन गरौँ मौसम पूर्वानुमानको आधारमा, व्यक्तिको सङ्कटासन्नता अथवा त्यो घरहरूको सङ्कटासन्नतालाई आधार मानेर र अनि त्यसको आधारमा चाहिँ पूर्व कार्य नै गरौँ है, ताकि हामीले विपदको दिन अथवा त्यो घन्टा कुरिराख्नु पर्दैन, त्यो घटना कुरिराख्नु पर्दैन, त्यो घटनाभन्दा अगाडि नै हामीलाई थाहा छ भने किन नगर्ने त? किनभने अब पछि भए पनि जीवधन त बचाउनै पर्यो होइन, जिउ पनि बचाउनु पर्यो, व्यक्तिगत धन पनि बचाउनु पर्यो। भनेपछि त्यो के अरे घटनाले त्यो व्यक्तिलाई त्यो घरलाई चाहिँ असर गर्दैछ भन्ने खालको कुरा भयो भने पहिले नै हामीलाई थाहा छ भने पहिले नै बचाउँ है, पूर्व कार्य नै गरौँ, घटना घट्नुभन्दा पहिले नै पूर्व कार्य नै गरौँ भन्ने कुरा यसले एउटा त्यो प्रष्ट रूपमा ल्याएको छ।
ओके
यो नौलो कुरा हो। दोस्रो कुरा यसले सामाजिक सुरक्षाको अधिकतम प्रयोग गरौँ है, किन नेपालमा सामाजिक सुरक्षा कार्यक्रमहरू छन्, जस्तै यसले यो मापदण्डले दुईवटालाई प्रष्ट रूपमा ल्याएको छ।
ओके
एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम, यदि घरधुरी चाहिँ गरिबी परिचय पत्र जुन सँग सम्बन्धित कार्यविधिको आधारमा पहिचान भएको छैन भने प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रयोग गर्न सकिन्छ है। ती गरिबहरू घरहरू चाहिँ गरिब घरहरू हुन् भनेर पहिचान गर्नुपर्छ भनेको छ।
ओके
दोस्रो कुरा सङ्कटासन्नताको कुरा गरेको छ। सङ्कटासन्नताको कुरा गर्दाखेरि नेपाल सरकारले अहिले सञ्चालन गरिराखेको सामाजिक सुरक्षा जुन भत्ता कार्यक्रम छ, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, एकल महिला लगायतले पाउने जुन मासिक रूपमा पाउनुहुन्छ भत्ता, उहाँहरूलाई राहत वितरण गर्दाखेरि, उदाहरणको लागि राहत वितरण गर्दाखेरि अथवा प्रतिकार्यको सन्दर्भमा सोचिराख्नु पर्दैन, त्यो तथ्याङ्कलाई सर्लक्क हामीले प्रयोग गर्न सक्छौँ है। किनभने उहाँहरू पहिले नै सङ्कटासन्नताको अवस्थामा हुनुहुन्छ, विपदले अझ थप चाहिँ उहाँहरूलाई प्रभाव पार्न सक्ने सम्भावना छ, त्यस कारणले त्यो तथ्याङ्क प्रयोग गर्न सकिन्छ है भनेर सामाजिक सुरक्षा विद्यमान जुन हाम्रो कार्यक्रमहरू छ र त्यसको संयन्त्र छ त्यसलाई अधिकतम प्रयोग गरौँ ताकि खर्च कम होस्, चाँडो हामीले काम गर्न सकौँ र अझ प्रभावकारी रूपमा।
ओके
जस्तै अपाङ्गता भएका व्यक्तिलाई हामीले कुनै कार्यक्रम तय गरिएको छ भने अपाङ्गता भएका व्यक्ति को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर खोजिरहनु परेन। अझ कोमा अझ बढी यसले जोड दिएको छ, कहाँ अलिकति चुनौती नै छ, किनभने व्यक्ति चाहिँ यसले पहिचान गर्छ, कहाँ भन्ने चाहिँ अलिकति चुनौती नै छ, तर को भनेर हामीले खोजिराख्नु परेन फेरि खर्च गरेर।
हो
र अनि अब यदि कार्यक्रम चाहिँ नगद हस्तान्तरण हो भनेपछि तपाईँले हेर्नुभयो भने लगभग लगभग 37 लाख जनसङ्ख्याको तथ्याङ्क नेपाल सरकारसँग अहिले छ, व्यक्तिगत तथ्याङ्क छ।
छ हो
उहाँहरूको त्रैमासिक रूपमा चाहिँ उहाँहरूले जुन भत्ता पाइराख्नु भएको छ र धेरै जस्तो अधिकांश त्यो सबै लगभग लगभग सबैमा ब्याङ्किङ प्रणालीबाट छ, भनेपछि ब्याङ्क खाता पनि छ, व्यक्ति पनि हुनुहुन्छ, ब्याङ्क खाता पनि छ। यदि नगद हस्तान्तरण चाहिँ हाम्रो कार्यक्रम हो भने त्यही प्रयोग गरौँ है, फेरि दोहोऱ्याएर नसोचौँ भन्ने हिसाबले यस्तो नवीनतम जुन कुराहरू पनि दुईवटा त नौलै कुराहरू हुन्, यो कुराहरू ल्याएको छ।
ओके।
अब यसले गर्दाखेरि जुन विपद व्यवस्थापनको प्रभावकारितामा धेरै फरक पर्छ।
एक दुईवटा केही कुराहरू च्यालेन्जको कुराहरू पनि थिए पुराना, जसलाई अहिले एड्रेस पनि गर्न खोजेको छ। इभन अहिले पनि हामीसँग अन्य कारणले पनि च्यालेन्ज छ। मापदण्ड आफैले फङ्सनमा जाने संयन्त्र चाहिन्छ। मैले एउटा सानो उदाहरण लिएर कुरा गर्न खोजेँ। अहिले भर्खरै जुन हुम्लाको तिलगाउँमा जुन किसिमको चाहिँ भन्न अब अहिले हिमताल दबिएको भन्ने कि हिमताल पग्लेको भन्ने कि होइन, त्यो हिसाबले माथिको अवस्थाबाट क्र्याक भएर तल बाढी आएर चाहिँ गाउँ तिलगाउँ नै जुन विस्थापित हुने अवस्था आयो नि, यो पुसमा मापदण्ड बनेपछिको घटनालाई यसलाई मान्ने हो भने यसलाई हामी सम्बोधन गर्न सक्यौँ कि सकेनौँ, अथवा यो मापदण्डले यो गाइडलाइनले त्यसलाई सम्बोधन गर्न सक्यो कि सकेन, कस्तो किसिमको चुनौती अथवा अप्ठ्यारो स्थिति रह्यो मापदण्ड आइसकेपछिको विपदको उदाहरण लिँदाखेरि?
हजुरले भने जस्तो हामीले पूर्वानुमानमा आधारित एक्सन चाहिँ गर्न सकेनौँ हजुरले भने जस्तै, किनभने एन्टिसिपेटरी चाहिँ अर्ली वार्निङ जारी भएपछि अथवा अर्ली वार्निङले थ्रेट कतिसम्मको थ्रेटको त्यो थ्रेसहोल्ड क्रस गर्छ, त्यसपछि हामीले वार्निङ जारी गर्छौँ।
ओके
वार्निङ जारी गर्ने बित्तिकै त्यो एरिया चाहिँ भनरेबल छ भनेर थाहा भयो भने हामीले एन्टिसिपेटरी एक्सन गर्ने हो। जसरी अघि सरले भन्नुभयो पूर्व कार्य गर्ने हो, त्यो पूर्व कार्य गर्ने को अवस्थामा चाहिँ हामी रहेनौँ, किनभने हामीलाई त्यो भनरेबल सिचुएसन छ भन्ने कुराको एन्टिसिपेटरी उनै आएको छैन, फोरकास्ट नै भएको छैन, आएको थिएन।
तर यो मापदण्डले चाहिँ त्यो पनि गर्नुपर्छ भन्छ।
त्यो पनि गर्नुपर्छ भन्छ एकदमै।
ओके,
त्यसमा अघि सरले नै भन्नुभयो, हाम्रो हेमन्त सरले, जसरी हामीलाई त्यहाँ जोखिमको आकलन भयो भने त्यो आकलन हुने बित्तिकै पूर्व कार्य गर भन्छ यो मापदण्डले, होइन? त्यो हामीले गर्न सकेनौँ। तर त्योभन्दा पछाडिको प्रतिकार्यको कार्यहरू, पुनर्स्थापनाको कामहरू, खोज तथा उद्धारको कामहरूमा चाहिँ सरकार लागेकै छ र भइरहेको छ। त्यहाँका चाहिँ 32 जना नागरिकहरूलाई स्कुलको भवनमा राखिएको छ। उहाँहरूको घरहरू पूर्णतया क्षति भएको छ अवस्था चाहिँ होइन, तर सिचुएसन के छ भने डरलाग्दो अवस्था छ। उहाँहरू आफ्नो घरमा गएर बस्न सक्ने अवस्था चाहिँ छैन। फेरि पनि बाढी आउँछ कि अथवा हाम्रो घर भत्किन्छ कि भन्ने कुराको उहाँहरूलाई सुनिश्चितता के हो त अवस्था भनेर सुनिश्चित रूपले बताइदिन पर्ने अवस्था भएको भएर हाम्रो अध्ययन टोली चाहिँ त्यहाँ प्रारम्भिक अध्ययन गर्न एउटा टोली, प्राविधिक टोलीहरू गइसकेको छ।
अब यसलाई अघि हेमन्तजीले पनि भनिसक्नुभयो, यसलाई अहिले हामी कसरी कुरा गरिरहेका छौँ भन्दा विपद संवेदनशील सामाजिक सुरक्षा भनेपछि हामीसँग सामाजिक सुरक्षा कार्यक्रमका लागि भएका कार्यक्रम क्यास होस् कि अथवा कुनै पनि किसिमको सिप रोजगारको कुरा होस् अथवा डेटा, त्यहाँ भएको डेटालाई यो हामीले विपदको बेलामा प्रयोग गर्न सक्छौँ, प्रयोग गरिराखेका छौँ, यो मापदण्डले प्रयोग गर्न मार्गनिर्देश गर्छ, अवस्था के हो?
हजुर हजुर, वस्तुगत सहायता, हजुर, यो मापदण्डले मार्गनिर्देश गर्छ। यो सम्बन्धमा चाहिँ हामीलाई चाहिँ फेसिलिटेट गर्न र टेक्निकल असिस्टेन्ट गर्नको लागि वर्ल्ड ब्याङ्कले चाहिँ सपोर्ट गरि नै राखेको छ। हामीले चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र श्रम तथा सामाजिक सुरक्षा तथा मन्त्रालय, रोजगार मन्त्रालयसँग पनि समन्वय भइरहेको छ। यसमा फेसिलिटेट भइरहेको छ। हामीसँग जे एक्जिस्टिङ डेटा छ, अघि नै भन्नुभयो, त्यो डेटालाई चाहिँ विपदमा चाहिँ प्रयोग गर्न मिल्ने गरी जुन हाम्रो संवेदनशील र भनरेबल सिचुएसनमा रहेका, सङ्कटासन्न अवस्थामा रहेका व्यक्ति समुदायको पहिचान गर्ने र उनीहरूको तथ्याङ्क लिने क्रममा चाहिँ एकीकृत तथ्याङ्क चाहिँ प्रयोग गर्ने गरी हाम्रो काम चाहिँ अगाडि बढ्छ।
यो नयाँ मापदण्ड किन भनिरहँदाखेरि के भन्छ भने यसमा चाहिँ पहिला राहत वितरणमा चुनौती थियो भन्छ होइन। जस्तै राहत वितरणका विभिन्न कार्यविधिहरू थिए, बाढी, भूकम्प, शीतलहर, डढेलो सबैका लागि फरक फरक कार्यविधिहरू थिए, त्यसलाई एकीकृत गर्छ भन्छ। अनि राहत वितरण भएको अन्यल र ढिलाइलाई कम गर्न भन्छ। अर्को प्रभावित व्यक्ति वा परिवार छुट्टिने वा दोहोरोपन हुने गरेको जुन छुट्ने डेटामा छुट्ने दोहोरोपन हुने त्यसलाई समेट्न ठिक गर्नको लागि भन्छ। अर्को चाहिँ राहतमा भएको खर्चको विवरण एकीकृत गर्न तथा अनुगमन मा पनि चुनौती थियो, त्यसलाई सम्बोधन गर्नको लागि भन्छ। अर्को भौतिक क्षतिमा आधारित राहत वितरण आय स्रोतमा परेको असरमा पर्याप्त ध्यान नदिने गरेकोले त्यसमा भन्छ। अब तपाईँले आज मैले कहाँबाट जोडेँ भन्दा असोजमा आएको विपदमा आज हामी कुरा गर्दाखेरि के भन्छ 82 सालको हामी जेठ आइसकेका छौँ। यो यति चुनौती जुन जुन थियो विगतमा, यो अहिलेको अवस्था यो चुनौती हामी सामना गर्न सक्यौँ कि अहिले पनि त्यही पुरानै चुनौती भोगिराख्नु परेको छ?
अब हामीले राहत वितरणमा सकेसम्म हाम्रो स्थानीय स्तरको तर्फबाट, स्थानीय तहको तर्फबाट व्यवस्थित त हामीले गर्छौँ नै। अब पीडित कोही नछुटियोस्, कोही कसैले दोहोरिएर नपाओस् अथवा अनावश्यक मान्छेले राहत नलियोस्, त्यो हाम्रो एक राहतको कुरामा हामी त्यो हिसाबले त्यो धारणाबाट हामी जान्छौँ।
ओके, यो चाहिँ राहतको कुरा भयो। अब म चाहिँ कहाँ कुरा गर्दैछु भन्दा त्यो विपदमा परेको व्यक्ति र व्यक्तिको परिवार अथवा अझ विशेष अवस्थाका व्यक्तिहरूको पुनर्स्थापना, पुनः स्वरोजगार, पुनः सिप र पुनः ऊ आफ्नो रेगुलर लयमा फर्किने कुरा गर्दैछु।
हजुर, हजुर,
त्यहाँ आइपुग्यो कि आइपुगेनौँ हामी?
हामी लगभग अब आइसक्यौँ।
ओके,
अब त्यो राहतको चरण सकेपछि हामी पुनर्स्थापना र त्यो पुनर्लाभ भन्छौँ हामी। पुनर्लाभ अन्तर्गत अहिले हामीले यो एफएओ भन्छौँ हामी, यो के अरे विश्व खाद्य सङ्गठनको सहयोगमा हामीले जो जो यो खालको परिवार छ उहाँहरूले चाहिँ आवश्यक त्यहाँ उत्पादन हुने बिउ बिजन अनि त्यसको लागि आवश्यक चाहिने सिँचाइका सामग्रीहरू त्योहरू र गाउँपालिकाले पनि आफ्नो स्रोत प्रयोग गरेर उहाँहरूको चाहिँ अब हामी पुनर्लाभ, अब हिजो उहाँहरूले केही आम्दानीको स्रोतहरू गुमाउनु भएको छ, उहाँहरूको आवास गुमिया छ भनेपछि अब हामीले बिस्तार बिस्तार पहिलेकै लयमा फर्काउनलाई सुरुमा हामी यो आम्दानीको उहाँहरूको गुमेको स्रोतलाई हामी उहाँहरूलाई फेरि ल्याउनुको लागि हामी त्यहाँ उत्पादन हुने तरकारी होला, उत्पादन हुने फलफुल होला, त्योतर्फ हामीले कार्यक्रमहरू सुरु गरिसकेका छौँ।
सङ्गठन।
भने अब यो पुनर्स्थापना जुन आवासको पनि हामीले लगभग लगभग जो निडी व्यक्तिहरू छ उनीहरूलाई अहिले हामीले अस्थायी आवासको लागि पहिलो चरणको पहिलो किस्ताको 25,000 हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त भइसकेपछि हामीले वितरण गरिसकेका छौँ। भनेपछि हामीले त्यो खालको व्यक्ति जो आवश्यकता अति नै आवश्यकता छ, जसलाई चाहिँ हामीले राज्यले सरकारले अलिकति चाहिँ पुस गरिदिनु पर्ने छ, त्यस्तो खालको समुदाय वर्गलाई चाहिँ हामीले पहिचान गरेर, सुरुमा गाह्रो चाहिँ पहिचान गर्न अलिकति समस्या हुँदो रहेछ यो विपदको बेलामा। अनि त्यो पहिचान भइसकेपछि यो मापदण्डले भनेअनुसारको र योभन्दा अगाडिमा भएको जुन कार्यविधिहरू अनुसारको हामीले कार्यक्रम गर्नलाई चाहिँ हामी स्थानीय स्तरबाट सकेको हाम्रो संयन्त्रहरू छन्, त्यहाँ ओडामा हाम्रो ओडा संयन्त्र छन्, कर्मचारी साथीहरू छन्, त्यहाँ राजनीतिक दलका प्रतिनिधिहरू छन्, विभिन्न सङ्घ संस्थाको प्रतिनिधि, सबैसँगको साझेदारीमा चाहिँ अहिलेसम्म आइपुग्दा हामीले यो मापदण्ड अनुसार हामीले यो अहिलेको विपदलाई, गत असोजको विपदलाई चाहिँ अब हामीले पहिलाकै लयमा फर्काउनलाई चाहिँ हामी प्रयासरत छौँ।
ओके, अनि अहिले तपाईँहरूले फेस गरिरहेको च्यालेन्ज चाहिँ के हो? जुन समाधान चाहिँ मेबी तपाईँहरू आफै गर्न सक्नुहुन्छ अथवा मेबी विपद प्राधिकरणले सक्छ अथवा होइन सिङ्गो सरकार अथवा प्रदेश कहाँ गएर हामीले समाधान गर्नुपर्ने खालका च्यालेन्जहरू के फेस गरिराख्नु भएको छ?
अहिले ठ्याक्कै च्यालेन्ज चाहिँ हाम्रो अलिकति गौरवका जुन आयोजनाहरू थिए, सार्वजनिक ठुला संरचनाहरू थिए, त्यो संरचनाहरू पुनर्निर्माणको लागि अलि समस्या छ, च्यालेन्ज छ। जस्तै अब रोसी गाउँपालिकाभित्र पर्ने बिपी राजमार्ग 10 किलोमिटर छेद विच्छेद भएको त्यो सरकारले हेर्नु पर्यो, त्यो चाहिँ हाम्रो स्थानीय स्तरबाट धेरै माथिको कुराहरू छ। त्यस्तै गरेर अस्पताल भत्किएको छ, त्यो अस्पतालको कुरा प्रदेशले हेर्ने होला, अनि औद्योगिक ग्रामको कुराहरू प्रदेशले हेर्ने होला। त्यो हिसाबले हामी जानुपर्छ भन्ने हामीले एक खालको क्याटेगोराइज पनि गरेका छौँ, यो संरचना यसले बनाउने भनेर। अहिले त्यहाँ झोलुङ्गे पुल चाहिँ 5वटा बगाएको छ रोसीभित्र, त्यो पुलले गर्दाखेरि अहिले वारीको बालबालिका पारीको स्कुलमा जानलाई कठिनाइ छ।
ओके
त्यो खालको समस्याहरू हामीले धेरै ठाउँमा राख्यौँ, तथापि अहिलेसम्म हामीले पुनर्निर्माण गर्न सकेका छैनौँ। त्यो खालको एउटा समस्या पनि हामीसँग छ। र अर्को अहिले देखिएको हाम्रो यो मापदण्ड, अनि त्यस्तै गरेर यो अहिले यो स्थायी आवास निर्माणको लागि बनाएको यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको एउटा मापदण्ड छ। त्यो मापदण्डमा एउटा समस्या चाहिँ के देखिया छ भन्दाखेरि अब हिमालको लागि 5 लाख, पहाडमा 4 लाख, तराईको लागि हामी 3 लाख वितरण गर्छौँ। त्यो चाहिँ अब क्यासै वितरण गरेपछि एक खालको यो स्थायी आवास पुनर्निर्माणको लागि अहिले त्यहाँ के भनिदिएको छ भने 50% मात्रै प्राधिकरणबाट आउँछ, त्यसको 30% प्रदेश सरकारबाट र 20% स्थानीय सरकारबाट भन्ने जुन प्रावधान छ। र आन्तरिक स्रोतहरू नभएको स्थानीय सरकारहरूले त्यो 20% बजेटको तर्जुमा गर्न हामीलाई कठिन छ।
हेमन्त, जस्तै अहिले सरकारसँग भएका सामाजिक सुरक्षा कार्यक्रमहरू कुन कुनले कसरी विपदको बेलामा कन्ट्रिब्युट गर्न सक्छन्?
नेपाल सरकारको जुन नगद हस्तान्तरण कार्यक्रम छ, सामाजिक सुरक्षा भत्ता भनेर हामीले चिन्छौँ, त्यसले कन्ट्रिब्युट गर्छ।
ओके,
किनभने त्यो नियमित नगद हस्तान्तरण कार्यक्रम हो, तपाईँको त्रैमासिक रूपमा जान्छ र अनि 12 महिना त्यो जान्छ,
र विपदको बेलामा मिल्छ भने तत्कालै पनि गरौँ भन्ने अवधारणा।
त्यो गर्नुपर्ने हो।
ओके,
अब अहिले हेर्दाखेरि के देखिन्छ भने विपद भनेपछि अब यो मनसुन जन्य विपदको कुरा गरौँ न, असारमा एउटा भुक्तानी जान्छ अन्तिम किस्ता, असोजमा अर्को भुक्तानी जान्छ पहिलो किस्ता। अब यो दुईटा चाहिँ मनसुन जन्य विपदको बेलामा पर्ने सम्भावना भनौँ न, सम्भावना रहेछ।
हो हो
भनेपछि अब यो चाहिँ निरन्तरता भयो भने अघि दिनेश सरले जुन भन्नुभयो भनेपछि कम्तीमा ज्येष्ठ नागरिक हुनुहुन्छ भने 3 महिनाको 4 त्यहाँ 12,000 त त्यो घरमा पुग्यो नि त।
हो हो
भनेपछि उहाँहरूलाई नियमित चाहिने जुन खर्च चलाउनुहुन्थ्यो त्यो खर्च चलाउनको लागि चाहिँ गाह्रो हुँदैन, त्यसो भने त्यसरी कन्ट्रिब्युट गर्छ।
ओके, अरू चाहिँ
अरू अब प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ काम गरिसकेपछि भुक्तानी पाउने हो है। अब त्यो चाहिँ नियमित जुन नगद हस्तान्तरण कार्यक्रम चाहिँ होइन। अब काम गरिसकेपछि भुक्तानी पाउने भएपछि अब जुन कसले चाहिँ त्यो काम गर्नको लागि योग्य हुनुहुन्छ भन्ने के अरे त्यो रजिस्ट्रेसन हुन्छ नि, अब त्यो रजिस्ट्रेसनमा नै सबभन्दा गरिब पहिलो नम्बरमा पर्ने, रोजगार सेवा केन्द्रमा रजिस्ट्रेसन गर्दाखेरि सबभन्दा गरिब घर परिवारको व्यक्ति चाहिँ पहिलो नम्बरमा, त्यसो एवं रीतिले दोस्रो तेस्रो नम्बरमा पर्ने छ।
हो, रोजगार सेवा केन्द्रमा रजिस्टर्ड हुनु।
त्यस कारणले एकदम गरिब घर परिवारले काम पाइसकेपछि त्यसको भुक्तानी पनि अहिले हेर्दाखेरि लगभग लगभग चैत वैशाखतिर काम हुने, अब भुक्तानी जेठ असारतिर हुने देखिन्छ है। त्यस कारण त्यो घरमा पनि नगद पुगेको चाहिँ देखिन्छ। अब यो दुईवटा कार्यक्रम चाहिँ अलिक ठुलो रूपमा देखिन्छ, नगदसँग सम्बन्धित देखिन्छ।
भनेपछि दुई किसिमको हुने भयो। एउटा हामीले जुन क्यास डिस्ट्रिब्युसन नगदै हस्तान्तरण गर्छौँ त्यो चाहिँ तत्कालै अथवा एउटा चाँडो आउन सक्ने भयो विपद लगत्तै। अर्को चाहिँ प्रतिकार्यको बेलामा विपदबाट अब राहत र पुनर्स्थापनाको कामसम्म भइसकेपछि अब लङ टर्म पुनर्स्थापना लाभको लागि चाहिँ अरू अरू सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई प्रयोग गर्न सकिने देखियो, सिप सिर्जनामा, रोजगार सिर्जनामा, उसको रेजिलेन्ट बढाउनको लागि।
डेफिनेटली त्यो देखियो, किनभने यो कार्यविधिले नै के भन्छ भने तत्कालै राहत दिनुपर्ने सन्दर्भमा त्यो नाम लिस्ट, नेम लिस्ट जुन छ नि, त्यो नामावली चाहिँ के अरे सर्लक्क प्रयोग गर्न सकिन्छ है, त्यसमा सोच्नु त्यो गर्नुपर्ने भयो, त्यो एकदम राम्रो उदाहरण हो, त्यसमा सोच्नु पर्दैन भनेर भनेको छ।
र उहाँहरूले गर्नु पनि भयो।
र त्योभन्दा पछाडिको जुन जीविकोपार्जन पुनर्स्थापनासम्मको कुराहरू यसले गरेको छ, अब त्यो सन्दर्भमा चाहिँ जसलाई बढी आवश्यकता पर्छ त्यसलाई दिने हो, जान सकिन्छ।
रोशन, जस्तै यो सामाजिक सुरक्षालाई विपदको सँग जोड्ने हैन, विपदको पुनर्स्थापनादेखि लिएर लङ टर्म पुनर्लाभसम्म जोड्ने एउटा कुरा भयो। अर्को विपद प्राधिकरण आफैले पनि यो विपद आइसकेपछि उहाँहरूको पुनर्स्थापना तत्कालीन र लङ टर्म पुनर्स्थापनालाई आफैले काम गर्छ कि कसरी काम गर्छ कि पालिका भनेको स्थानीय सरकारसँग कसरी जोडिन्छ र सामाजिक सुरक्षालाई त्यहाँ कसरी इन्कर्पोरेट गर्न सकिन्छ?
खास गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले डिजास्टरका सबै रूपमा काम गर्छ। तर कसरी गर्छ भन्दा यो एउटा केन्द्रीय निकाय मात्रै हो, विपदलाई हेर्ने केन्द्रीय निकाय हो र केन्द्रीय स्रोत जुटाउने पनि निकाय हो, विपदमा स्रोत जुटाउने निकाय पनि हो।
ओके,
र हामीसँगको जनशक्ति चाहिँ हामी एकदमै थोरै छौँ। हामीले विभिन्न सङ्घ संस्था, दात्री निकायहरूको सहयोग, प्रदेश सरकारसँगको सहयोग र स्थानीय सरकारको सहयोगमा चाहिँ हामीले काम गर्छौँ। त्यसमा विपदका हरेक चरणमा विपदको चाहिँ मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स र रिकभरी, यो चारवटै डिआरआरको चरणमा चाहिँ प्राधिकरणले काम गरिरहेछ। प्रिपेयर्डनेसको सन्दर्भ, मिटिगेसनको सन्दर्भमा भन्ने हो भने अहिले जुन हामीले एन्टिसिपेटरी एक्सनको, फोरकास्टको कुरा, थ्रेट कति भयो भने जारी गर्ने, एडभाइजरी कहिले जारी गर्ने लगायतको विषयमा काम भइरहेछ। डिएचएमसँग मिलेर, विभिन्न दात्री निकायसँग मिलेर हामीले बहुप्रकोपीय जोखिममा चाहिँ कसरी थ्रेट आउँछ र त्यसलाई कति बेला चाहिँ जारी गर्ने र जानकारी पुर्याउने भन्ने सन्दर्भमा काम गरिरहेका छौँ भने पूर्व तयारी मनसुन प्रतिकार्य तथा मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजनाहरू तल्लो तहदेखि माथिसम्म हामीले राष्ट्रिय तहसम्म बनाउँछौँ। स्थानीय सरकारले बनाउँछ, प्रदेशले बनाउँछ, जिल्लाले बनाउँछ र हामीले राष्ट्रिय रूपमा बनाउँछौँ। त्यो प्रतिकार्य मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउँदाखेरि हाम्रो सबै स्टेक होल्डरको त्यसमा सहभागिता रहन्छ। उहाँहरूको एक्सन कसरी गर्ने त डिजास्टर आइसकेपछि कसको भूमिका के हुने भन्ने सम्मको जिम्मेवारी तोकेर हामीले त्यो गरेका हुन्छौँ। त्यसलाई डिसिमिनेट गर्ने काम र प्रतिकार्यमा चाहिँ हामीले सफल भयौँ कि भएनौँ, हाम्रो कामको, हाम्रो रिसोर्स म्यानेजमेन्ट, हाम्रो चाहिँ जनशक्तिको परिचालन र हामीले प्रपर समयमा चाहिँ हामीले त्यो काम गर्न सक्यौँ कि सकेनौँ भन्ने सन्दर्भमा चाहिँ अहिले अब हामीले त्यसलाई चाहिँ 1 महिनामा, 3 महिनामा र 6 महिनामा चाहिँ त्यसको मूल्याङ्कन गर्ने गरी प्रिपेयर्डनेस प्लान चाहिँ हामीले बनाउँदैछौँ। यो प्लानमा चाहिँ सबै स्टेक होल्डरको सहभागिता रहन्छ। र अब हामीले यो भइसकेपछि रेस्पोन्समा त पहिलो प्राथमिकता खोज तथा उद्धारकै हुने भयो। त्यसमा हाम्रो सुरक्षा निकाय र भोलिन्टियर म्यानेजमेन्टको हाम्रो गाइडलाइन बनाइरहेका छौँ। त्यसमा नेपाल रेड क्रसले तयार गरेका भोलिन्टियर र अहिले तालिम भोलिन्टियरको गाइडलाइन बनाएर हामीले तालिम दिन सुरुवात गर्दैछौँ। डिजास्टरको रेस्पोन्स गर्ने नजिकको सरकार पनि स्थानीय तह र कम्युनिटीलाई चाहिँ अलिकति बढी ओरिएन्टेड गर्नुपर्छ।
हो,
भनेको कसैलाई डिजास्टर हुने बित्तिकै त्यसको प्रभावित व्यक्ति को हो र कसलाई बढी असर पर्छ भन्ने कुराको जानकारी कम्युनिटीलाई थाहा हुन्छ र कम्युनिटीले नै रेस्पोन्स गर्छ, त्यसपछि मात्रै सुरक्षा निकाय पुग्ने हो नि। त्यसैले त्यो कम्युनिटी लेभलमा चाहिँ भोलिन्टियरहरूलाई चाहिँ कुन डिजास्टरमा चाहिँ कस्ता खालका भोलिन्टियरहरू तयार गर्नुपर्छ त भन्ने हिसाबले भोलिन्टियरको पनि गाइडलाइन छ र त्यसमा पाठ्यक्रम हामीले तयार गरेका छौँ। त्यो अनुसारको हामीले तालिम दिने कार्यक्रम चाहिँ भर्खर सुरुवात हामी गर्दैछौँ। र यो जुन विपद संवेदनशील यो सामाजिक सुरक्षा र राहत वितरण मापदण्ड छ, यो मापदण्डले चाहिँ के गर्यो त भन्दा हाम्रो पुरानो साबिकको राहत वितरण मापदण्डलाई खारेज गरेको छ 77लाई, होइन।
ओके,
त्यो खारेज गरिसकेपछि प्रमुख जिल्ला अधिकारीले कुनै व्यक्तिको मृत्यु भएमा त्यो मृत्यु भएका व्यक्तिको परिवारलाई दिने जुन राहतको अमाउन्ट थियो त्यो चाहिँ अब प्रमुख जिल्ला अधिकारीले होइन, स्थानीय तहबाट एकद्वार प्रणालीबाट जाने गरी यो व्यवस्था गरिएको छ। र स्थानीय तह अहिले भन्नुभयो स्थानीय तहको हाम्रो क्यापेसिटी छैन र हामीले व्यक्तिलाई पनि अहिले डिजास्टर जुन 72को भूकम्पपछि व्यक्तिका निजी आवास, हाम्रो त संविधानले दिएको अधिकार हो घाँस बाँस र कपासको अधिकार, र व्यक्तिलाई चाहिँ आवासको अधिकार पनि दिएको हुँदाखेरि आवासविहीन बनाइनु हुँदैन भन्ने कन्सेप्ट अनुसार अहिले चाहिँ नागरिकको व्यक्तिगत घर, निजी घरहरू, आवासहरू क्षतिग्रस्त भयो अथवा बस्न नमिल्ने छ, जोखिम छ भने त्यस्ता व्यक्तिको परिवारलाई चाहिँ हामीले हिमाली जिल्लामा 5 लाख, अघि भनिसक्नुभयो, पहाडी जिल्लाहरूमा 4 लाख र तराईमा 3 लाख अनुदान दिने यो चाहिँ प्रावधान सुरुवात भइसकेको छ, 77देखि नै सुरुवात भएको छ। यसमा कन्ट्रिब्युसन लागत सहभागिता खास गरी प्रदेश, स्थानीय तह र सङ्घीय सरकारको छ। अहिले भन्नुभयो अब हामीले सोच्नुपर्ने बेला आएको छ, कतिपय स्थानीय तह हामीले बियर गर्न सक्दैनौँ भन्नुभयो, जुटाउन सक्दैनौँ भन्नुभयो भने अब कसरी उहाँहरूलाई त्यो सक्षम बनाउने त, उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ कसरी के अरे सहभागी गराउने त, योगदानलाई त्यहाँ दिनै पर्ने त व्यवस्था छ, ओनरसिप पनि फिल हुन्छ, आफ्नो नागरिकलाई स्थानीय तहको सरकारले गर्न पनि पर्यो विपदमा भनेपछि अब कसरी गर्ने भन्ने एउटा च्यालेन्ज चाहिँ हामीलाई देखियो।
त्यो रकम जुटाउन सक्नुहुन्न। हो
अहिले नै मैले पनि महसुस गरेँ यो कुरा चाहिँ।
हेमन्तजी, जस्तै हामी अलिकति विपद भन्यो भने यो बाढी पहिरोलाई धेरै सम्झिहाल्छौँ। हामी विपद संवेदनशीलताको हिसाबले हेर्ने हो भने वर्ल्डमा टप 15 भित्रै परिराखेको छौँ भने एकदमै संवेदनशील। हामीले खास सामना गरिराख्नु परेका विपदहरू कस्ता कस्ता छन् र यसलाई पूर्व तयारी गर्न, जस्तै अघि भन्नुभयो हुम्लाको हामीले एन्टिसिपेटरी भएन, हामीले पूर्व तयारी भनेपछि त्यो पालिकाले सोच्न सक्ने अवस्था रहन्छ कि रहँदैन, कसरी पालिकाले नै म कहाँ यो खालको अप्ठ्यारो छ, कुनै पनि बेला यो खालको हापजडली स्थिति आउन सक्छ भनेर त्यो पालिका अवेर हुने अवस्था कसरी बन्न सक्छ?
सबभन्दा सुरुमा त अब विपदको कुरा गर्दाखेरि हजुरले डिआरआर पोर्टल भनेर एउटा नेसनल पोर्टल छ नेपाल सरकारको, विपदबाट परेको प्रभाव त्यसमा हामीले हेऱ्यौँ भने पहिरो अहिले बढी देखिन्छ, नम्बर पनि सङ्ख्या पनि र त्यसबाट परेको प्रभाव पनि पहिरोको एकदमै धेरै देखिन्छ।
तर अब चैत वैशाख आयो भने डढेलै मात्रै छ कि जस्तो हुन्छ कि होइन, असम पुस माघमा शीतलहरै मात्रै छ कि भनेको त्यो खालको भने जुन पनि तर एकदम हाईमा जान्छ कि
हजुर हजुर, होइन, हजुर, जुन पनि हाईमा गइरहेको छ। अब बर्खा लाग्यो तपाईँको बाढी र पहिरो पनि हुन्छ।
बाढी पहिरो हो,
अब पहिरो चाहिँ अब बर्खासँग मात्र सम्बन्धित छैन है, अहिले सुक्खा पनि छ, किन हामी सिजनसँग जोडेर हेर्थ्यौँ, अहिले सुक्खा पहिरो पनि छ।
सुक्खा एकदमै छ, हो हो हो
त्यसपछि गएर अनि हजुरले हेर्नुभयो भने अहिले जस्तै जाडो महिनामा शीतलहरको घटनाहरू घटेका छन्, त्यसपछि गर्मी महिनामा तातो हावाको लहरको घटनाहरू घटेका छन्।
हो हो हो
किनभने पोहोरको मात्रै यो डिएचएमले स्पेसल बुलेटिन निकाल्छ, 8वटा त बुलेटिन निकालेको थियो तातो हावा लहरको पोहोरको साल हेर्दाखेरि। भनेपछि यस्ता खालका एक्सट्रिम इभेन्टहरू चाहिँ बढिराखेका छन्।
हो।
अब यसले अलिकति अनिश्चितता पनि ल्याएको छ, भनेको जस्तै पोहोरकै हिमतालको पनि कुरा भयो, अनिश्चितता पनि ल्याएको छ।
र हिमताल ब्रस्टको कुरा, हिमाल
अब म्याडमले पनि भन्नुभयो, सरले पनि अब भन्नुभयो, अब यसो हेर्दाखेरि जो प्रभावित हुनुहुन्छ अथवा जहाँ घटना घट्छ त्यसको सबभन्दा नजिक भनेको स्थानीय सरकार हो।
सरकार हो, हो
र अनि अब स्थानीय सरकारको तपाईँको काम कर्तव्य अधिकार हेऱ्यो भने अथवा स्थानीय सरकारकै जिम्मेवारी अन्तर्गत पर्छ सबभन्दा सुरुमा हेऱ्यो भने।
हो।
र अब क्षमताको कुरा गर्नु पर्यो होइन, क्षमताको कुरा गर्दाखेरि स्थानीय विपद व्यवस्थापन समिति छ, त्यसपछि गएर यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेर कुरा गर्नुपर्छ भन्ने छ। भनेपछि अब विकासका कार्यक्रम सँगसँगै यसलाई पनि उहाँहरूले चाहिँ विचार गर्नुपर्ने चाहिँ देखिन्छ।
एसेसमेन्ट गरेर बस्नु पर्यो हरेक पालिकाले।
हजुर होइन, जस्तै बाटो खन्दाखेरि उदाहरणको लागि ल्याउँ, बाटो खन्दाखेरि यो बाटोले के पहिरो ल्याउन सक्छ त? पहिरो ल्यायो भने कतिवटा घर चाहिँ प्रभावित हुनसक्छ, न घर मात्र नभइकन विद्यालय हुन सक्छन्, स्वास्थ्य चौकी हुन सक्छन्, बस्ती नै हुन सक्छन्। भनेपछि विकास सँगसँगै यो अरूको यो विपद जान सक्ने सम्भावना पनि त्यो पनि आकलन गर्नु पऱ्यो एउटा। र अनि अब
र अर्को मैले अझ जोड्न खोजेको विपद प्राधिकरणको सहयोगमा हुनुहोस्, हरेक पालिकाले म्यापिङ गरेर राख्ने, मेरो पालिकामा यो सिजनमा यो खालको जोखिम छ भनेर राख्ने, इन्डिकेट गर्ने र त्यसको पूर्व तयारी गर्ने कुरा।
हजुर, अब त्यो काम कर्तव्य अधिकार हेर्दाखेरि त्यो देखिन्छ पनि, किनभने मेरो पालिकाभित्र को को बस्नुहुन्छ होइन, उहाँ कुन ठाउँमा बस्नुहुन्छ, त्यो विपदबाट प्रभावित हुन सक्ने सम्भावना छ कि छैन, कस्तो खालकोबाट विपदबाट प्रभावित हुन सक्ने सम्भावना छ, अब त्यो घरभित्र कस्ता खालका प्रकृतिका व्यक्तिहरू बस्नुहुन्छ है, त्यो कुराको तथ्याङ्क चाहिँ एकीकृत रूपमा।
यस हुनुहुन्छ, हो
किनभने अहिले अब तथ्याङ्क त अलिअलि देखिन्छ, जस्तै सामाजिक सुरक्षामा एउटा तथ्याङ्क देखिन्छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा अर्को तथ्याङ्क देखिन्छ, उहाँहरूसँग स्वास्थ्यको तथ्याङ्क पनि छ, शिक्षाको तथ्याङ्क पनि छ, आफ्नै कार्यक्रमहरू पनि ल्याइरहनु भएको छ स्थानीय तहहरूले, त्यो तथ्याङ्क पनि छ, तर त्यो चाहिँ छरिएर रहेका छन्, एउटा एकीकृत रूपमा छैन।
हो
र दोस्रो कुरा अहिले हामीले देखिरहेको कुनै कुनै स्थानीय तहले अहिले अभ्यास पनि गरेको छ, जियो ट्याग, ए जियो रेफरेन्स जियो ट्याग भनेपछि त्यसको लोकेसन सहित राख्ने तथ्याङ्क चाहिँ त्यो भयो भने, जस्तै अब यही गाइडलाइनले नै के भन्छ भने मौसम पूर्वानुमानको आधारमा क्षति आकलन अथवा त्यसको प्रभाव आकलन गर्नुहोस् भनेर भन्छ। डिएचएमले के दिन्छ भने यति पानी पर्छ है, अथवा यो खोलामा यति तहसम्मको बाढी जान सक्ने सम्भावना छ भनेर 3 दिन अगाडि नै हामीले सूचना पाउँछौँ।
हो
अब अब स्थानीय तहको काम आउँछ, किनभने माथि केन्द्रबाट मात्रै, केन्द्रमा पनि तथ्याङ्क अब अहिले त्यति धेरै देखिँदैन। अब स्थानीय तहले चाहिँ ए यति पानी पर्यो भने मेरो छेउमा भएको खोला अथवा मेरो स्थानीय तहमा भएको खोलामा यति बाढी आउने रहेछ, अब त्यति बाढी आयो भने कति घर चाहिँ डुबान हुनसक्छ, कति घर प्रभावित हुनसक्छ भनेर त्यो आकलन गर्ने अझ बढी जिम्मेवारी चाहिँ स्थानीय तहको देखिन्छ।
हुन्छ। अब यसमा चाहिँ अघि उहाँले पनि भन्नुभयो, जस्तै अघि एउटा प्रोग्राममा वर्ल्ड ब्याङ्कले सहयोग गरेर उहाँले अघि एफएओको उदाहरण दिनुभयो, भनेको विकास साझेदार संस्थाहरूले हामी कहाँ लामो समयदेखि राहतदेखि लिएर विपदकोदेखि लिएर उद्धार, पुनर्स्थापना, लङ टर्म पुनर्स्थापना सबैमा काम गरिरहेको छ। विकास साझेदार संस्थाहरूले कसरी सघाइराखेका छन् सङ्घ सरकारलाई, प्रदेश सरकारलाई, पालिकालाई र कुन कुन प्रोग्राममा चाहिँ कन्ट्रिब्युट गरिरहेछन् जसले गर्दाखेरि हाम्रो स्थानीय सरकारहरूलाई अथवा समग्रतामा नेपाल सरकारलाई सहज भइरहेको छ?
यही मापदण्डमा कसरी उल्लेख गरिएको छ भन्ने हिसाबले पनि हेर्न सकिन्छ। जस्तै यो मापदण्ड कसरी उल्लेख गरिएको छ भने एउटा त बुँदा नै छ होइन, परिच्छेद 2 अन्तर्गतको जस्तो लाग्छ मलाई, एउटा बुँदा नै छ, विकास साझेदारहरूले समन्वयात्मक रूपमा काम गर्नुपर्ने, त्यसको सहजीकरण चाहिँ तपाईँको गृह मन्त्रालयदेखि लिएर स्थानीय तहसम्मले गर्नुपर्ने भन्ने छ है।
गर्ने हो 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 हो।
भनेको त्यो जुन तहगत काम कर्तव्य र तहगत जुन निकायको काम कर्तव्य र अधिकारमा पनि प्रष्ट रूपमा उल्लेख गरिएको छ भनेपछि विकास साझेदारहरूले काम गरिराखेकै छन्। त्यसकारणले त्यो कामलाई चाहिँ सहजीकरण पनि गर्नुपर्छ, समन्वय नै गर्नुपर्छ र हामीले अनुगमन पनि गर्नुपर्छ भनेर लेखेको छ। अब हेर्दाखेरि कस्तो भने विपद पूर्व तयारीदेखि लिएर तपाईँको पुनर्स्थापनाको सम्मको काममा चाहिँ विकास साझेदारहरूले काम गरिराखेकै छ अहिलेसम्म।
पक्कै पनि हामीलाई आर्थिक, प्राविधिक होइन, ह्युमेनिटेरियन पनि सहयोगहरू चाहिन्छ। सबै कुरा हामी आफ्नै स्रोत साधनले नगर्न पनि सक्छौँ। त्यसकारण यसमा मापदण्ड पनि अवधारणा के राख्यो भने निजी क्षेत्र आउँछ भने पनि हामी सहयोग लिनुपर्छ, गैर सरकारी क्षेत्र पनि आउँछ भने सहयोग लिनुपर्छ, विकास सहायताको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू आउँछन् अथवा कुनैबाट आउँछ भने हामीले सहयोग लिनुपर्छ भन्ने कुरा गरिरहेका छौँ नि। यो खालको विपदमा हामीले कोप गर्नको लागि हाम्रा सामाजिक सुरक्षा कार्यक्रमलाई सहयोगको रूपमा त लिने भयौँ, तर समग्रतामा विपदमा परेको व्यक्तिको सामाजिक सुरक्षाको हकलाई सुनिश्चित गर्दै उसलाई अझ थप सङ्कटतर्फ उन्मुख हुन नदिनको लागि हामी आर्थिक रूपले, प्राविधिक रूपले अथवा अन्य हिसाबले हामी कतिको सक्षम छौँ, हामीलाई कस्ता कस्ता सहयोगहरू चाहिन्छ जसले गर्दा नागरिक चाहिँ सङ्कटमा नपरोस्?
खास गरी नेपाल अब बहुप्रकोपीय जोखिममा छ होइन, विपदको जोखिममा छ।
हो,
हाम्रो हिमालयन रेन्जमा चाहिँ हामीले स्टडी पनि त्यति गरेका छैनौँ। जुन इसी मोडले गरेको स्टडी अनुसारले हाम्रा चाहिँ कतिपय हिमतालहरू जोखिममा थिए भन्यो, तर त्यति बेला त्यो भनेर प्रतिवेदन दिँदाखेरि पनि हाम्रो थामेको त्यो ताल त जोखिममा थियो भन्ने कुरा रिपोर्टमा थिएन।
थिएन, हो,
अब यो हुम्लाको पनि थिएन, हुम्लामा पनि यस्तो थुप्रै तालहरू छन्। अहिले अब त्यसको प्राविधिक रूपले अध्ययन गर्ने हामीसँग जनशक्ति र त्यो टेक्नोलोजी हामीसँग नभएको कारणले हामीले दात्री निकायहरूको सहयोग लिनै पर्छ र लिइराखेको छौँ। र अहिले पनि अब हुम्लाको तिलगाउँमा स्टडी गर्नलाई इसी मोड नै जान्छ। उहाँहरूले अस्ति सेटेलाइट इमेजबाट मात्रै प्रारम्भिक चाहिँ प्रतिवेदन मात्रै दिनुभएको छ। भने यस्ता बहुप्रकोपीय जोखिमको अध्ययन गर्न र त्यसको जोखिमको प्रभावबाट न्यूनीकरणमा रहनको लागि र जो प्रभावमा परे, विपदको प्रभावमा परे उनीहरूको जीवनको पुनरुत्थापन गर्नको लागि हामीलाई आर्थिक रूपले, प्राविधिक रूपले हामीलाई सहयोग चाहिन्छ नै। किनभने हाम्रो त्यो खालको क्यापासिटी, कोपअप क्यापासिटी हाम्रो भइसकेको छैन, त्यो गर्नको लागि हामी गर्छौँ।
छैन।
र अर्को यो एनआइडीको र सामाजिक सुरक्षा कोषको, सामाजिक यो प्रधानमन्त्री रोजगार कार्यक्रमको डेटालाई हामीले एकीकृत गरेर विपद पोर्टलसँग इन्टरलिङ्क गर्ने गरी हामीले त्यसको कामलाई अगाडि बढाउँछ। त्यसमा पनि हामीलाई प्राविधिक सहयोग चाहिन्छ र जसमा वर्ल्ड ब्याङ्कले सपोर्ट गर्छु भन्नुभएको छ,
भनेपछि यो एकीकृत सूचना प्रणालीको निर्माण गर्नु नै छ।
गर्नु नै छ। अनि अर्को कुरा चाहिँ स्थानीय तहको जुन हामीले national disaster and climate resilience framework बनाएको छौँ, त्यो फ्रेमवर्क चाहिँ स्थानीय तहले पनि बनाउनुपर्छ। त्यो बनाउनको लागि हामीलाई जाइकाले सपोर्ट गरिराखेको छ र केही चाहिँ हामीले बनाइ पनि सकेका छौँ, केही पालिकाको बनाइसकेका छौँ, भनेको एउटा मोडल तयार गरेर पठाएको छौँ। र अब प्रत्येक स्थानीय तहले आफ्नो area, disaster prone area चाहिँ कुन कुन हो, कस्ता खालको डिजास्टर चाहिँ मेरो एरियामा चाहिँ हुनसक्छ त भन्ने कुराको आकलन गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि उहाँहरूले disaster and climate resilience framework बनाउनु पर्ने बाध्यकारी छ, त्यो ऐनको प्रावधान हो, सेन्डाई फ्रेमवर्कले भनेको कुराहरू हो। त्यो गर्नको लागि पनि उहाँहरूको क्यापासिटी डेभलपमेन्ट गराइदिनु पर्ने, हामीले गराइदिनु पर्ने अवस्था चाहिँ छ।
हजुर,
यो हरेक ठाउँमा चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ र हामी आफै पनि सहयोग चाहिँ लिनपर्ने अवस्थामा चाहिँ छौँ। म भन्छु हामीसँग टेक्निकल मेन पावर छैन। हाम्रो चाहिँ दरबन्दी भनेको 38 जनाको दरबन्दी भनेको नेपाल गभर्मेन्टमा पर्मानेन्टली रूपले काम गरेका व्यक्तिहरू नै त्यहाँ गएर काममा काम गरिराखेको हो। एनडिआरआरएमको आफ्नो छुट्टै स्टाफ छैन। र अर्को चाहिँ हाम्रो विकास साझेदार संस्था परिचालन कार्यविधि हामीले बनाएका छौँ। त्यो कार्यविधि अनुसारले डिजास्टरमा काम गर्ने जुनसुकै गैर सरकारी सङ्घ संस्थाहरू हामी कहाँ चाहिँ एप्रुभल लिन आउनुपर्छ, हामीले सिफारिस दिन्छौँ। त्यो हुँदाखेरि डिजास्टरले कहाँ बढी प्रभाव पारेको छ अथवा कस्ता खालका डिजास्टर छन्, त्यहाँ अन्य सङ्घ संस्थाहरू पहिला गइसकेका छ कि छैन भन्ने कुरा हेरेर हामीले यो ठाउँमा जानुहोस् अथवा यो ठाउँ सुइटेबल छैन अथवा यहाँ यो संस्था गइसकेको छ, त्यसैले तपाईँको कार्यक्रम चाहिँ यो क्षेत्रमा चाहिँ लोकेट गर्नुहोस् भन्ने खालको चाहिँ सजेसन गरेर उहाँहरूको प्रपोजल त्यसरी आएपछि हामीले चाहिँ सहजीकरण समितिले हामीले सिफारिस गरेर पठाउने एउटा प्रावधान छ, त्यो कमिटी पनि छ। त्यसैले विकास साझेदारहरूको संस्थाले हामीलाई गरिरहेको सहयोग अझै अपुग छ र हामीलाई चाहिँ धेरै सहयोग चाहिन्छ। राज्यले चाहिँ डिजास्टरमा परेका व्यक्तिहरूलाई चाहिँ सबैलाई चाहिँ राहत र क्षतिपूर्ति दिन सक्ने अवस्थामा नभएको कारणले डिजास्टर फाइनान्सिङ अथवा रिस्क ट्रान्सफरको कामको लागि पनि अगाडि बढ्नु छ। त्यसमा पनि हामीलाई प्राविधिक सहयोगदेखि लिएर विभिन्न खालका सहयोग हामीलाई चाहिन्छ नै। यो सहयोग चाहिँ हामीले लिनै पर्छ।
अझ यसमा हेमन्त, जस्तै अझ यसमा चाहिँ अघि प्रधानमन्त्री रोजगार कार्यक्रममा हामी पटक पटक कुरा गरिरहेका छौँ नि, हामीले नागरिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रम मातहत नै रहेर भए पनि सिप हामीले इन्हान्स गरेर राख्यौँ भने, उनीहरूलाई क्यापेबल बनाएर राख्यौँ भने तत्काल विपदबाट आएको सङ्कटमा राहत र पुनर्स्थापना गर्ने बित्तिकै ऊ आफ्नो रोजगारमा जान सक्यो भनेदेखि, उसँग सिप छ काम गर्न सक्यो भनेदेखि अलि यो बर्डन अलिकति कम हुन्थ्यो कि हामीले सामाजिक सुरक्षा कार्यक्रम मार्फत सिप र रोजगार सिर्जनालाई अझ बढी बढाउन सक्ने सम्भावना हुन्छ कि हुँदैन, जसले गर्दा विपद आयो तत्कालको कोअप गरेपछि ऊ फेरि आफ्नो सामान्य जीवनमा फर्किन सकिहालोस्, उसँग सिप छ रोजगार छ भनेदेखि त ऊ सिधै जान सक्ने भयो नि। यो राहत पुनर्स्थापना के के लङ टर्ममा पर्खिराख्न नपर्ने पनि हुनसक्छ नि त, त्यो हुन सक्ने सम्भावना छ कि छैन?
मान्छेको जति जीविकोपार्जन विविधीकरण भयो त्यति रेजिलियन्सी बढ्छ होइन।
यस, हो हो
किनभने अब एउटै पेसामा हुनुहुन्छ अथवा पेसा छैन भने तपाईँको परनिर्भर भयो, डिपेन्डेन्सी भयो, तत्काल राहत दिएन भने अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरू।
हो हो हो
तर कसो भने जीविकोपार्जन विविधीकरण छ भने चाहिँ तत्काल त आवश्यक पर्ला, किनभने तत्काल चाहिँ के हुन्छ भने जस्तै बाटो पनि नहुन सक्छ, खाद्यान्नको अभाव हुनसक्छ होइन। अब घर बगाउने बित्तिकै चाहियो त छानो, त्यो मार्केटमा नपाउन सकिन्छ, पैसा नहुन सक्छ भने चाहिँ तत्काल त आवश्यक पर्छ।
चाहियो, हो,
तर दिन बित्दै जाँदाखेरि चाहिँ यस्ता खालका घरहरू छुटिन थाल्छन्। सरले भन्नुभयो जसरी जोसँग सिप छ सिप प्रयोग गर्न थाल्नुहुन्छ, आफै पुनरुत्थान हुन्छ।
हुन्छ हुन्छ।
अब जोसँग सिप छैन उहाँहरूलाई केही समय अझ अथवा सिप दिन नसकिने खालका घरहरू पनि हुन सक्छन्, अप्ठ्यारोमा परेका घरहरू पनि हुन सक्छन्। जस्तै ज्येष्ठ नागरिक मात्रै हुनुभयो भने उहाँहरू सक्रिय हुन गाह्रो पर्छ, अपाङ्गता भएका व्यक्तिको घर भयो भने सक्रिय हुनलाई सधैँ गाह्रो पर्छ। भनेपछि त्यस्ता खालका अति सङ्कटासन्न घरहरूलाई चाहिँ कन्टिन्यू गर्ने, निरन्तर गर्ने, तर जो सिप छ
मैले चाहिँ अझ के भनेको भने त्यो खालको व्यक्तिहरूलाई पनि उहाँहरूको क्षमता अनुसारको सिप इन्हान्समेन्टमा पनि काम गर्ने भनेको, किन अपाङ्गताको पनि क्याटेगोरी छ, ज्येष्ठ नागरिकको पनि काम गर्ने क्षमताको स्तर अनुसारको कामहरू छन् कि जुन चाहिँ पालिकाले उहाँहरूलाई सिप दिइराख्ने भन्न खोज्यो।
सकिन्छ, किनभने उहाँहरूको छ
क्यासमै मात्रै निर्भर नबनाएर सिप पनि भयो भनेदेखि यो सामाजिक सुरक्षा कार्यक्रमहरूले त्यो सिप पनि सिर्जना गर्यो भनेदेखि चाहिँ तत्काल यहाँले भन्नु जस्तो छानै गयो चाहिँ चाहिहाल्यो, त्यसपछि दोस्रो स्टेप चाहिँ उहाँहरू अलिकति अगाडि बढ्न सक्नुहुन्छ कि भनेर
उहाँहरूको क्षमता उहाँहरूको आफ्नो स्रोत अनुसारको सिप दिन सकिन्छ, अथवा स्थानीय बजार, अथवा बजार त अहिले अब ठुलो भइसक्यो, किनभने स्थानीय तहमा मात्रै छैन, बजार एकदम फराकिलो भइसकेको छ। भनेको उहाँहरूले कस्तो काम गर्न सक्नुहुन्छ उहाँहरूको आफ्नो क्षमता र उहाँहरूसँग भएको स्रोत अनुसारको स्रोत थप्न पनि सकियो होइन। त्यो अनुसारको सिप दिएर राख्न सक्यो भने त पक्कै पनि त्यो जुन विपदभन्दा पछाडि राज्यले अहिले जसरी अलिकति लामो समयसम्म सोची बढ नै त नभनौँ, लामो समयसम्म सोच्नुपर्ने अवस्था छ।
बर्डन जस्तो भइरहेछ नि, त्यो हुँदैन कि भनेर।
भनेको सबै व्यक्तिहरूलाई, सबै घरधुरीहरूलाई चाहिँ त्यो लामो समयसम्म सोच्नु पर्दैन उहाँहरूलाई।
किनभने राज्य पनि एकदम आर्थिक रूपमा सम्पन्न क्यापेबल भइदिएको भएदेखि यति धेरै चिन्ता गर्नु पर्दैन। रोशनजीले भनिसक्नु हामीलाई त धेरै सहयोग चाहिएको छ, त्यो सहयोग लिने सँगसँगै उहाँहरूलाई पनि क्यापेबल बनाउने कुरा। तपाईँहरूले एउटा कहाँबाट यो कुरा सुरुवात गरौँ भने जस्तै असोजको बाढीभन्दा अगाडि यो खालको हामी भनरेबिलिटीमा छौँ हाम्रो पालिका भन्ने एसेसमेन्ट थियो कि थिएन यहाँहरूलाई?
हामीसँग नर्मल्ली जुन स्थानीय ज्ञानको आधारमा र केही प्राविधिकको आधारमा हामीले एक खालको चाहिँ म्यापिङ गरेका थियौँ।
ओके,
जस्तै पहिरो जान सक्ने एरियाहरू, अनि त्यस्तै गरेर आगलागी हुन सक्ने एरियाहरू, त्यो खालको हामीसँग आकलन थियो। र जुन असोजमा जुन खालको बाढी आयो त्यत्रो बाढी आउँछ भन्ने आकलन चाहिँ थिएन, हामीमा थिएन।
थिएन। ओके,
हामीले त्यो चाहिँ कल्पना समेत पनि गरेका थिएन। त्यो चाहिँ धेरै ठुलो नै आयो। त्यसले गर्दाखेरि अलिकति बढी क्षति पुग्यो।
तर क्षमता हो भने त्यो पनि एसेसमेन्ट चाहिँ गर्न सकिन्छ।
अब सकिन्थ्यो।
हो।
एउटा चाहिँ हामीले के गर्न सक्यौँ, के सफल भयौँ भने हामीले जुन यो पूर्व सूचना प्रणाली भन्छौँ नि, त्यो हामीले चाहिँ सबै हिसाबले पूर्व सूचना प्रणाली त्यहाँ जडान सडान नगरे भए पनि एउटा ज्ञान चाहिँ हामीले गत साल पनि यो विपद सम्बन्धी तालिम सालिम हाम्रो हुन्थ्यो। त्यो बेला चाहिँ हामीले अहिले त हरेक हुन्छ नि त, फेसबुक छ, यो सञ्जालहरू मार्फत, फोन मार्फत जब सबैभन्दा एक नम्बर वडा माथि पर्छ त्यो फलामे साँगुमा चाहिँ बस्ती नै हान्ने गरेर त्यहाँ राति बाढी आउन थालेपछि त्योभन्दा तल्लो बस्तीको साथीहरूलाई राति फोनबाट सबै ठाउँमा हामीले कम्युनिकेसन गर्न भ्यायौँ। त्यसले गर्दाखेरि मानवीय क्षति कम भयो। यदि हामीले त्यो गर्न नसकेको थियो भने तपाईँको लगभग 3-4वटा बस्ती त बस्ती नै टोटल्ली बगिया छ भने त्यो 4वटा बस्तीको मान्छे धेरै क्याजुअलिटी हुन्थ्यो। त्यो खालको चाहिँ पूर्व तयारी, ज्ञान, सचेतना भनौँ त्यसलाई, त्यसले गर्दा पनि हामीलाई यो मानवीय जुन क्षति चाहिँ अलिक कम भयो, तर भौतिक क्षति त हामीले रोक्न सकिएन। र
त्यो त यसमा कस्तो देखिन्छ भने हामी आजकल धेरै तालिम पनि प्राप्त गर्छौँ, सचेतना पनि प्राप्त, नलेज चाहिँ पाइरहेका हुन्छौँ।
हजुर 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 हो
व्यवहारमा चाहिँ के भइरहेको हुन्छ भने पहिरो जाने सम्भावित ठाउँमा हामी जग्गा प्लटिङको लागि अनुमति दिइरहेको हुन्छौँ, त्यो पहिरोबाट ढुङ्गा निकाल्न, खोलाबाट ढुङ्गा निकाल्न दिइरहेको हुन्छ। भनेको व्यवहारमा चाहिँ हामी फेरि आफैले जोखिम निम्त्याइरहेको हुन्छौँ कि। त्यो भएर मैले जान्न चाहेको पूर्व तयारी थियो भनेदेखि त त्यो अनुमति नदिनुपर्ने, त्यो खालका कुरा लगातार उठिरहेका थिए नि त त्यहाँनिर।
हो
त्यो अवस्थाबाट जोगिनको लागि पनि हामीले कुन कुन काम गर्न हुँदैन त पालिकामा भन्ने खालको गर्नु पर्यो भनेको। अर्को चाहिँ अघि उहाँलाई सोधेको प्रश्न तपाईँसँग नि मैले जान्न चाहेँ, हरेक व्यक्तिलाई को सिपलाई इन्हान्स गरेर रोजगारमा जोडिराख्यो भने विपदको बेलामा उसलाई धेरै लामो समयसम्म सहयोग गरिराख्नु पर्दैन, त्यसो गर्न सकिने अवस्था हुन्छ कि हुँदैन
हजुर कोपिङ क्यापेसिटी बढाइराख्यौँ भने अब तत्काल विपद पर्दा पनि त्यो मान्छे धेरै पीडित हुँदैन भन्ने हामीलाई लाग्छ।
भने हो।
त्यो हिसाबले पनि हामीले के गरेका छौँ भन्दाखेरि अब यो एउटा पाटो हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छँदैछ, त्यो मार्फत वर्षमा हामीले तिन चारवटा वडालाई समेटेर हामीले त्यो मार्फत उहाँहरूको क्षमता वृद्धि होला, उहाँहरूको आर्थिक वृद्धि होला, त्यो गर्छौँ भने हामीले प्रत्येक वडामा चाहिँ हामीले यो आय आर्जनमूलक तालिमहरू पनि हामी सञ्चालन गर्छौँ।
हो।
अहिले पनि चलिरहेछ। जस्तै हाम्रो अलिकति सिँचाइ लाग्ने ठाउँमा हामी तरकारी बालीहरूको लागि हामी अनुदान पनि दिन्छौँ, तालिम पनि दिन्छौँ, प्रविधि पनि दिन्छौँ र हामीले मार्केटसम्मको लागि सहजीकरण पनि गर्छौँ। तपाईँलाई एउटै उदाहरण, हाम्रो वडा नम्बर 6 जुन सिपाली भन्ने ठाउँ छ, त्यो एउटा बस्तीबाट मात्रै वर्षको 5 देखि 6 करोडको काँक्रो मात्रै उत्पादन हुन्छ। भनेपछि हामीले कतिपय ठाउँमा किसानहरूलाई दुध उत्पादनको लागि अनुदान, कतिपय ठाउँमा तरकारी उत्पादनको लागि अनुदान, त्यो सबै चाहिँ के हो भन्दा उहाँहरूलाई आर्थिक रूपमा हामीले सक्षम बनाइराख्यौँ भने भोलि विपद पर्दा उहाँहरूलाई हामीले तत्काल हामीले केही राज्यको तर्फबाट गर्न नसक्दा पनि उहाँहरू आफै पनि रेजिलियन्स हुनसक्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो कारणले स्थानीय सरकारले पनि हामीले जुन विपदको म्यापिङदेखि लिएर सबै काम त थालनी गरेका छौँ, समस्या कहाँनिर भने अहिले हाम्रो रोशनी म्याडमले भन्नुभएको जस्तै जनशक्ति कमी छ हामीसँग।
अब हामी अन्त्य अन्त्यतिर छौँ। जस्तै रोशनी चाहिँ हामीले यो सामाजिक सुरक्षा भत्ता र प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यविधि संशोधन गर्नुपर्ने छ, यसलाई अझ यो उद्देश्य प्राप्ति गर्नको लागि सबै सरोकारवालाको क्षमता विकास र अभिमुखीकरण गर्नुपर्ने छ, प्राधिकरण र स्थानीय तहको क्षमता विकासको कुरा छ, एकीकृत सूचना प्रणाली विकासको कुरा अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो। र सबैभन्दा मुख्य चाहिँ यो विपद संवेदनशील सामाजिक सुरक्षा भनेको केवल राहतमा मात्रै सीमित होइन है, यो पूर्व तयारी, दिगो पुनर्निर्माण र सबैभन्दा जोखिममा परेका जनसङ्घको दीर्घकालीन संरक्षणको लागि हो भन्ने बुझाउनु पर्नेछ। अब हामी अन्त्य अन्त्यमा छौँ, यसलाई कसरी प्राधिकरणले एड्रेस गर्न सक्छ?
प्राधिकरणले यसैलाई बुझाउनको लागि, सेन्सिटाइज गर्नको लागि हामीले 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूलाई यो स्वीकृत हुने बित्तिकै पठाइसकेका छौँ, कार्यान्वयनमा गइसकेको छ। 753 पालिकालाई सङ्घीय मामिला मन्त्रालय मार्फत यसको परिपत्र गइसकेको छ भने हामीले विश्व खाद्य कार्यक्रमको सहयोगमा हामीले आफ्नै क्यापासिटी डेभलपमेन्ट गर्नको लागि सातै प्रदेशका विपद फोकल पर्सन र 5वटा पालिकाको 5 जना, त्यसै गरी विभिन्न सङ्घ संस्था र केन्द्रीय सङ्घीय मन्त्रालयका विभिन्न मन्त्रालयका सरोकारवाला व्यक्तिहरूलाई राखेर क्षमता विकासको कार्यक्रम हामीले नगरकोटमा सम्पन्न गरिसकेका छौँ भने हाम्रो प्राधिकरण र विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा वर्ल्ड ब्याङ्क, WFP, अब सेभ the children सहकार्यमा हामीले पालिकाहरूमा पनि यसको अभिमुखीकरण गर्न गइरहेका छौँ। यसरी हामीले यसको सेन्सिटाइज गर्दैछौँ भने अब कार्यान्वयनमा जाँदैछ भनौँ न, एक हिसाबले गइ नै सकेको छ र यसको ठ्याक्कै मटेरियलाइज चाहिँ अब डिजास्टरको बेलामा चाहिँ हुने हुँदाखेरि हामीले राहत तथा राहत वितरण मापदण्ड त खारेज गरिसक्यौँ।
हो,
अब रियल रूपमा स्थानीय तहले यसलाई फुल फ्लेजमा कार्यान्वयन गर्नुपर्ने हुँदाखेरि स्थानीय तहसँग मिलेर हाम्रो अभिमुखीकरणको कार्यक्रमहरू अगाडि बढ्दैछ र आगामी वर्षको त्यो अभिमुखीकरण कार्यक्रम गर्नको लागि हामीले बजेट प्रस्ताव गरेर कार्यक्रम गरेर पनि पठाइसकेको अवस्था चाहिँ छ।
त्यो स्थानीय तहलाई यो छ नि सबलीकरण गर्ने र क्षमता अभिवृद्धि गर्ने कुरामा पूर्ण रूपेण यो सबै काम स्थानीय तहमा पठाउन सकिन्छ?
सबै काम चाहिँ पठाउन सकिन्छ सकिँदैन भन्दा पनि म्यान्डेटै उहाँहरूको अहिले विपद व्यवस्थापनको सोल रेस्पोन्सिबिलिटी संविधानले स्थानीय तहलाई दिएको छ हैन।
ओके,
किन अब व्यवहारमा पनि चाहियो हैन।
अब व्यवहारमा पनि चाहियो भन्ने हुन्छ उहाँहरू।
त्यो व्यवहारमा चाहिनको लागि एनडीआरआरएमले गर्नुपर्ने क्यापासिटी डेभलपमेन्टको कुरा, सेन्सिटाइजेसनको कुरा चाहिँ हामीले गरिरहेका छौँ, सँगसँगै काम पनि गरिरहेका छौँ, दात्री निकायको सहयोग पनि हामीले त्यसैले लिइरहेका छौँ भने अब उहाँहरूलाई चाहिने जनशक्तिको कुरामा उहाँले आफ्नो ओएनएम गरेर त्यो कस्तो खालका जनशक्तिहरू चाहिन्छ भन्ने कुरा उहाँले स्वीकृत गर्न सक्ने प्रावधान उहाँहरूसँग छ कानुनमा र सङ्घीय सरकारसँग उहाँले लिन पाउने आफ्नो प्रायोरिटी फिक्स गरेर कार्यक्रम तय गरेर विशेष अनुदान, सामान्यीकरण अनुदान, समपूरक अनुदान लिन सक्ने प्रावधान भएको हुँदाखेरि आफ्नो क्यापासिटी डेभलप गरेर उहाँले त्यो अनुदानहरू सङ्घ सरकारसँग लिन सक्ने व्यवस्था भएकोले त्यो लिएर चाहिँ विपदको तर्फ क्षेत्रमा चाहिँ परिचालन गर्न चाहिँ म अनुरोध गर्छु।
हेमन्तजी, अन्तिम प्रश्न, यति कुरा सुनिसकेपछि के के कुरा सम्बोधन हुनुपर्ने, अझै पनि के के कुरा स्पष्ट पार्नुपर्ने, अझ विशेष गर्दा कहाँनिर अलमल रहेको देख्नु भएको छ जसलाई सम्बोधन गर्न जरुरी छ? अन्तिम प्रश्न।
सरसर्ती हामीले यो जुन मापदण्ड हेर्दाखेरि यो बुझिने नै छ है, किनभने पढ्दाखेरि एकदम बुझिने नै छ, तर कार्यान्वयनमा जाँदाखेरि एउटा दुईवटा ठाउँमा हामीले अभ्यास गरेर हेर्नुपर्ने छ।
ओके,
जस्तै एक नम्बर के छ भने मौसम पूर्वानुमानको आधारमा जुन त्यसको के अरे प्रभाव आकलन गरेर गर्ने कार्यहरूमा दुईवटा कुरा लेखिएको छ, एउटा नगद लेखिएको छ, एउटा चाहिँ वस्तुगत लेखिएको छ।
हो
नगदको सन्दर्भमा कार्यकारिणी समितिको निर्णय आवश्यक छ भनेर लेखिएको छ, किनभने नगद यसले ओपन गर्यो एकदम राम्रो कुरा, कार्यकारिणी समितिको निर्णय आवश्यक छ भनेर भनेको छ। अब हामीले सरसर्ती हेर्दाखेरि मौसम पूर्वानुमान चाहिँ अहिले 3 दिनको बुलेटिन दिएर जस्तो 3 दिनको आइरहेको छ।
हो
3 दिन भनेको 24 त्यहाँ 72 घन्टा बढीमा होइन, अथेन्टिक पनि छ, 72 घन्टा बढीमा।
हो, र लगभग अथेन्टिक पनि छ आजकल।
अब त्यो भित्र कार्यकारिणी समितिको बैठक बसेर होइन यो ठाउँमा चाहिँ प्रभाव पर्न सक्छ है, यो ठाउँमा काम गर्नु भनेर अब प्राधिकरणले कसरी चाहिँ यसपालि जानुहुन्छ अभ्यास गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब दोस्रो कुरा चाहिँ सामाजिक सुरक्षाको प्रयोग गर्ने भनेर भनेको छ। अब तथ्याङ्क त ठिक छ, किनभने तथ्याङ्क सिङ्गल क्लिकमा आउँछ अहिले, तथ्याङ्क हामीले प्रयोग गऱ्यो, भलै तथ्याङ्कले व्यक्ति बढी चिन्छ, घर चाहिँ चिन्दैन होइन। दोस्रो कुरा घर चिन्ने चाहिँ बनाउनु पर्ने छ यसमा।
ओके
भनेको तपाईँले अपाङ्गता भएको व्यक्तिलाई टार्गेट गर्नुहुन्छ भने उहाँ कुन ठाउँमा बस्नुहुन्छ त, र अनि त्यो बाढी अथवा कुनै पनि विपदको प्रभावित हो कि होइन भनेर त्यसमा अझ खर्च गर्नुपर्ने अवस्था चाहिँ छ।
ओके
त्यो तथ्याङ्कको कुरा मैले गरेँ। अब तेस्रो कुरा चाहिँ सामाजिक सुरक्षा कार्यक्रमलाई प्रयोग गर्ने भनेर भनेको छ। त्यसको म्याचुरिटी हामीले भन्छौँ। म्याचुरिटीमा विशेष गरेर नगद हस्तान्तरण कार्यक्रमकै कुरा गरौँ। रजिस्ट्रेसन वर्षभरि गर्न पाउनुहुन्छ, ठिक छ। रिन्युअल वर्षको 2 महिना गर्नुहुन्छ, त्यो पनि लामै समय छ। नगद हस्तान्तरण गर्ने कार्यक्रम भयो भने क्षमतामा अलिकति छलफल गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने अहिले ब्याङ्किङ प्रणालीबाट गइरहेको छ होइन। ब्याङ्कको जुनसुकै अवस्थामा पनि त्यो व्यक्ति ब्याङ्कसम्म आउने सम्भावना रहन्छ कि रहँदैन, अथवा ब्याङ्क नै उहाँले भन्नुभयो जस्तै ब्याङ्क नै त्यो व्यक्तिको नजिक जान सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन। अब ब्याङ्कसँग कति जनशक्ति हुन्छ, त्यो बेलामा क्यास जुन मौजात नगद तत्कालै आवश्यक पर्छ नि त, यो नगद मौजात कति रहन्छ, त्यसपछि गएर कहाँबाट चाहिँ तपाईँको ब्याकअप प्लानहरू कस्तो छ भन्नेतिर चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। यो दुईवटा तिनवटा कुरालाई छोडेर मैले हेर्दाखेरि त यो एकदमै सरल नै देख्छु यो कार्यान्वयन गर्नको लागि।
ओके। आजको यो विपद संवेदनशील सामाजिक सुरक्षाको मार्गचित्र अवधारणा कस्तो हुनुपर्छ, हामी कस्तो अवस्थामा छौँ भन्ने बहसमा समय दिनुभयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।